22 गते हुन गइरहेको क्लास 12 को इकोनोमिक्सको इक्जामको लागि आज हामीले अल न्युमेरिकल क्वेसनहरू लिएर आएका छौँ। 1 मार्क्समा आउने, 5 मार्क्समा आउने सबै न्युमेरिकल क्वेसनहरू आज हामीले लिएर आएका छौँ हजुरको सामु। यो न्युमेरिकल क्वेसनले चाहिँ हजुरलाई 22 गते हुने इकोनोमिक्सको इक्जामको लागि चाहिँ एकदम हेल्पफुल गर्नेवाला छ। भिडियो एकदम इम्पोर्टेन्ट छ, स्किप नगरेर अन्तिमसम्म हेर्नु होला है त। सो अब चाहिँ हामी सुरु गरौँ है त। ल ओके गाइज, हामी चाहिँ क्वेसनतर्फ आइसकेका छौँ। अब यहाँ चाहिँ भेरी सर्ट क्वेसनहरू रहेका छन् होइन। यहाँ चाहिँ 5-6 वटा नै मैले अब न्युमेरिकलका भेरी सर्ट क्वेसन ल्याएको छु। हजुरको इक्जाममा चाहिँ अब दुईवटा जति आउँछ अनि यहाँ चाहिँ 5-6 वटा नै छन्। हजुरलाई बुझ्नु एकदम क्लियर हुन्छ, यो त कस्ता कस्ता क्वेसनहरू आउँछन् भनेर चाहिँ एकदम हजुरलाई क्लियर हुनेवाला छ र एकदम मोस्टली इम्पोर्टेन्ट छ र एकदम सजिलो, एकदम सजिलो छ। 1 मार्क्सको छोड्नु हुँदैन, एकदमै सजिलो छ है त। अब क्वेसनतर्फ जाउँ। सुरुमा चाहिँ भनेको छ, फर्स्टमा चाहिँ find the coefficient derivations and interpret if the difference and sum of Q1 and Q3 are 45 and 75 respectively भनेको छ है त। ल यो भनेको छ। अब चाहिँ यहाँ गिभनमा जाउँ। गिभनमा चाहिँ हजुरलाई डिफरेन्स के भनेको छ भने Q3 र Q1 को चाहिँ यहाँ 45 दिएको छ, हेर्न सक्नुहुन्छ। Q1 and Q3 भनेर चाहिँ 45 दिएको छ होइन। यो चाहिँ माइनस हो है। Q1 and Q3 भनेको चाहिँ Q1 minus Q3 भनेको 45 छ डिफरेन्स। अनि सम के छ भने सम छ Q3 plus Q1 is equal to 75। यसैको Q1 plus Q3 75 पछाडिको सम लेख्यो है त। अब फर्मुला लेखौँ यहाँ, हेर्नुहोस्, QD coefficient of QD लेखेर चाहिँ अब bracket Q3 minus Q1 अनि divide by Q3 plus Q1 गऱ्यौँ हामीले होइन। अब क्यालकुलेसनमा जाउँ हामीले। अब हेर्नुहोस्, यति सजिलो छ कि क्वेसनमा एन्सर हुन्छ कि। अब फर्स्टको हजुरलाई Q3 minus Q1 को 45 दिएको थियो अनि सेकेन्डको Q3 plus Q1 को चाहिँ हजुरको 75 दिएको थियो भनेपछि 45 डिभाइड 75 गरिदिने हो है त। क्यालकुलेटरमा 45 डिभाइड 75 गरेपछि आउँछ 0.6 एन्सर आउँछ, त्यही नै हजुरको चाहिँ एन्सर हुन्छ है त। हेर्नुहोस्, यति सजिलो चाहिँ यो क्वेसन छ, हजुरले छोड्नुहुन्छ, त्यसरी छोड्नु चाहिँ हुँदैन है त। 1 मार्क्स आइसक्यो नि है। अनि यसमा चाहिँ अब हजुरलाई चाहिँ 1मा 1 नै आउँछ, टोटल चाहिँ 11वटा आउँछन्। 11मा हजुरलाई 11 मार्क्स नै आउँछ क्या, भेरी सर्टमा चाहिँ त्यस्तो हुन्छ, मार्क्स काट्न मिल्दैन है। ल अब चाहिँ हामी क्वेसन नम्बर 2मा जाउँ। क्वेसन नम्बर 2मा चाहिँ हजुरलाई मार्जिनल रेभेन्यूबाट सोधेको छ। यसबाट एकदमै इम्पोर्टेन्ट छ, भेरी सर्टमा पनि सोध्छ र हजुरलाई चाहिँ सर्टमा पनि 5 मार्क्समा पनि टेबल र फिगर बनाऊ भनेर चाहिँ सोध्ने सम्भावना एकदम हाई रहन्छ है। त्यसको बारेमा पनि अहिले हामीले पढ्छौँ है त। अब यहाँ चाहिँ भेरी सर्टमा सोधेको छ। भेरी सर्टमा चाहिँ के सोधेको छ भने a seller earns Rs 700 from 10 units, selling one more unit increase total revenue of Rs 750, find marginal revenue भन्यो। अब चाहिँ हामीले चाहिँ मार्जिनल रेभेन्यू एमआर चाहिँ निकाल्नु पर्यो होइन। अब एमआर निकाल्न चाहिँ गिभन लेख्ने, TR 1 is equal to 700 छ, 700 क्यू भनेको चाहिँ क्वान्टिटी is equal to कति छ, 10 युनिट छ नि होइन। फर्स्टको चाहिँ हेर्नुहोस् है, अ सेलर अर्न भनेर 700 भयो के अरे होइन। अनि टिआर लेख्ने, टिआर लेखिदिने। त्यसपछि हजुरको Q1 भनेको चाहिँ क्वान्टिटी हो है त, क्वान्टिटी कति छ, 10 युनिट छ। अब सेकेन्डको के छ त भन्दाखेरि TR2 भनेको टोटल रेभेन्यूको हो, अनि आरएस 750 छ, यसमा फेरि 750 रहेको छ। अब भनेपछि Q2 भनेको क्वान्टिटी चाहिँ कति रहेको छ भन्दाखेरि 11 रहेको छ हो। अब चाहिँ यसलाई चाहिँ फर्मुलाको अनुसार लेखाउँ है त। अब एमआरको फर्मुला के हो, एमआरको फर्मुला हजुर लेख्नु पर्यो, change in TR change in Q, र अर्को पनि छ टिआर 2 र अनि माइनस TR1 भनेर अनि Q2 minus Q1 पनि रहेको छ है त। एमआरको फर्मुला हजुरले यो जान्नु पर्ने हुन्छ मार्जिनल रेभेन्यूको। अब चाहिँ क्यालकुलेट गर्दाखेरि 750 माथिको हेर्नुहोस् है, 750 थियो नि जुन TR2मा, त्यो 750 माइनस 700 माथिको TR1लाई चाहिँ माइनस गरियो, अनि त्यसलाई चाहिँ माइनस गर्ने, अनि डिभाइडलाई चाहिँ अनि तल चाहिँ डिभाइड लेखेर चाहिँ ब्राकेटमा 11 भनेको त्यो Q2को अनि माइनस 10 भनेको चाहिँ Q1को गराएर चाहिँ is equal to 50। माथिको जुन 750 माइनस 700 गराएको 50 आयो, अनि यताको चाहिँ 11 माइनस 10 गराएको त 1 आयो, अनि हजुरलाई चाहिँ अब 50 डिभाइड 1 गर्दा 15 हुने भयो। यस्तो चाहिँ हजुरले एन्सर गर्ने हो है त। मैले भनेँ नि अब यो भेरी सर्टको चाहिँ क्वेसनमा नै एन्सर हुन्छ कि यति सजिलो हुन्छ है। यसरी चाहिँ हजुरले अब एमआरको फर्मुला जाने हजुरले मिल्छ है त। सिधै एमआरको अब फर्मुला जान्ने, अब फर्मुला लेखेर अनि यो माथिको गिभन नलेखेर फर्मुला सिधै फर्मुला लेखेर एन्सर लेख्न पनि सक्नुहुन्छ है त। 1 मार्क्सको त्यस्तो फरक चाहिँ पर्दैन।
ल गाइज, क्वेसन नम्बर 3मा जाउँ। क्वेसन नम्बर 3मा हजुरलाई कोएफिसिएन्ट अफ रेन्जबाट आएको छ। क्वेसन नम्बर पढौँ है त। ल, क्वेसनले भनेको छ, interpret the coefficient of range if the difference and sum of large L and smallest S। यस्तो यो एल र एसमा अलि ध्यान दिनु है। अनि value of 25 and 85 भन्यो। ल, कोएफिसिएन्ट अब एल माइनस, अब क्यालकुलेसन गर्दाखेरि चाहिँ अब एल माइनस एस गर्नु पऱ्यो। एल माइनस एस कति भनेको छ भन्दाखेरि 25 भन्यो। एउटालाई माइनस गर्ने, एउटालाई प्लस गर्ने है त। सुरुमा चाहिँ हजुरले अब लार्जेस्टको एल अनि स्मलेस्टको एस गरेर एल माइनस एस गर्नुहोस्। अनि त्यसको चाहिँ जुन फर्स्टमा भ्यालु छ त्यो लेख्नुहोस् भने कति छ फर्स्टमा 25 रहेको छ। अनि अर्को चाहिँ एल प्लस गर्नुहोस्, एल प्लस एस गरेर अनि पछिको भ्यालु कति छ भन्दाखेरि 85 छ भनेपछि is equal to 85 गरेर चाहिँ अब 25 डिभाइड 85 गर्न पऱ्यो। 25 डिभाइड 85 गर्दा चाहिँ हजुरको एन्सर चाहिँ यति आउँछ, 0.294 चाहिँ हजुरको एन्सर आउँछ है त। ल, यसरी चाहिँ गर्ने हो, एकदम सजिलो छ यो पनि। ल, क्वेसन नम्बर 4मा हजुरलाई एभरेज फिक्स कस्टबाट आएको छ, एएफसीबाट आएको छ। क्वेसन पढौँ है त। ल, find AFC if output is 20 unit and total fixed cost TFC is Rs 200 भनेको छ। र मैले सुरुमा के भनिदिउँ भने एएफसी छ नि, यो चाहिँ अब हजुरलाई सर्टमा पनि आउन सक्छ, टेबल बनाएर आउन सक्छ है त। अलि ध्यान दिनु होला यसमा पनि है। ल, अब चाहिँ यहाँ भनेको छ 200 युनिट भनेको छ अनि total fixed cost TFC is 200 भन्यो है त। ल, अब चाहिँ हामीलाई एएफसी निकाल्न भनेको छ होइन। अब एएफसीको हामीले फर्मुला लेख्नुपर्ने हुन्छ। एएफसीको फर्मुला के छ त भन्दाखेरि टिएफसी डिभाइड बाई क्यू है त। अब यो फर्मुला लगाएर चाहिँ हामीले एन्सर लेख्छौँ है त। टिएफसी डिभाइड क्यू भनेको टिएफसी भनेको 200 भयो अनि क्वान्टिटी भनेको चाहिँ हेर्नुहोस् आउटपुट is 20 unit भनेको छ, अनि क्वान्टिटी भनेको कति भएछ 20 भएछ भनेपछि 200 डिभाइड 20 गरेर चाहिँ एन्सर 10 आयो है। यति सजिलो छ, 200 डिभाइड 20 क्वेसनमै एन्सर आउँछ कि, यस्तो सजिलो छ है। ल, यसरी गर्ने हो। 1 मार्क्सको चाहिँ यस्तै यस्तै एन्सर आउने, यस्तै यस्तै आउने हो क्वेसन, एकदम सजिलो सजिलो आउँछ। ल, क्वेसन नम्बर 5मा चाहिँ हजुरलाई रेन्ज अफ डाटाबाट आएको हुन्छ। रेन्ज अफ डाटाबाट हेरौँ है त। क्वेसन नम्बर 5 मतलब यहाँको क्वेसन नम्बर 5 है त। इक्जाममा त पुरा न्युमेरिकल त आउँदैन, दुईवटा मात्रै आउँछ भेरी सर्ट क्वेसनमा। यहाँ चाहिँ क्वेसन नम्बर 5मा है, नम्बर 5मा चाहिँ हेरौँ, रेन्ज अफ डाटाबाट आएको छ। रेन्ज अफ डाटाबाट हेर्नुहोस् है, हजुरलाई यस्तो डाटा दिन्छ एउटा 20, 22, 24, 26, 28, 30, 32, 34। अब चाहिँ यहाँ हामीले एउटा लोएस्ट खोज्नुपर्छ र एउटा चाहिँ एकदम लार्जेस्ट खोज्नुपर्छ। अब यहाँ चाहिँ अब लार्जेस्ट र अब लोएस्ट खोज्दाखेरि हामीले सबैभन्दा ठुलो कौन छ त हेर्दा सबैभन्दा ठुलो छ 34सम्म दिएको छ नि, सबैभन्दा ठुलो छ 34, लार्जेस्टै यो छ। अब स्मलेस्ट कौन छ त, स्मलेस्ट कौन छ त भन्दाखेरि सबभन्दा स्मलेस्टै यहाँ 20 रहेको छ। भनेपछि अब लार्जेस्ट र स्मलेस्टलाई चाहिँ माइनस गरेको जुन एन्सर आउँछ त्यही नै हजुरको एन्सर हुन्छ। हेर्नुहोस् है, लार्जेस्ट छ 34 अनि स्मलेस्ट छ 20। अब 34 माइनस 20 गर्दाखेरि एन्सर आयो 14, यही नै हजुरको एन्सर भयो। हेर्नुहोस्, यति सजिलो क्वेसन छ है त। ल, 6मा चाहिँ हजुरलाई टिआर टोटल रेभेन्यूबाट आएको छ। टोटल रेभेन्यूबाट चाहिँ कस्तो क्वेसन आउँछन् भन्दाखेरि हजुरलाई यहाँ क्वेसन दिएको छ, price is Rs 100, quantity 10 piece, find total revenue. TR झिक्नु भनेको चाहिँ एकदम सजिलो। टिआरको फर्मुला के हो त भन्दाखेरि P into Q, P into Q भनेपछि पी भनेको 100 भयो अनि क्वान्टिटी भनेको चाहिँ क्यू भनेको 10 भयो भनेपछि 100। अब यहाँ चाहिँ पी इन्टु क्यू भनेको चाहिँ इन्टु भन्नु, इन्टु गर्नु पऱ्यो नि त, हामीले मल्टिप्लाई गर्नु पऱ्यो भनेपछि 100 इन्टु 10 गर्दाखेरि 100 इन्टु 10 गर्दा हजुरको एन्सर 1000 आउँछ। यही नै हजुरको एन्सर भयो। टोटल रेभेन्यू चाहिँ 1000 आयो। यसरी चाहिँ हजुरले गर्ने हो है त। ओके गाइस, भेरी सर्ट क्वेसनमा आउने न्युमेरिकल हामीले सबै गरिसकेका छौँ। यही नै हो न्युमेरिकल भेरी सर्ट क्वेसनमा आउने चाहिँ। अब चाहिँ हामीले सर्ट 5 एक्समा चाहिँ कस्ता आउँछ क्वेसन अनि लङमा पनि आउन सक्छ। लङमा चाहिँ कस्ता कस्ता क्वेसन आउँछन् त न्युमेरिकल, अब हामीले त्यो जान्छौँ है त। ल ओके गाइस, हामी चाहिँ क्वेसनतर्फ आइसकेका छौँ। क्वेसनमा चाहिँ हजुरलाई अब न्युमेरिकल हेर्न सक्नुहुन्छ हजुरले। यहाँ चाहिँ क्वेसन नम्बर 19मा दिएको छ। क्वेसन नम्बर 19मा चाहिँ हजुरलाई एउटा न्युमेरिकल आउँछ र त्यो न्युमेरिकल चाहिँ हजुरलाई अरमा आउने गर्दछ है, अरमा आउँछ र 5 मार्क्सको आउँछ। र फर्स्टमा चाहिँ के आउँछ भन्दाखेरि find the standard deviation from the given data and interpret the result भनेको छ। र हजुरलाई चाहिँ अब लेस पेयर पेसिभ पनि आउँछ। हजुरलाई जुन सजिलो लाग्छ, जुन हजुरलाई सहज लाग्छ त्यही गर्न चाहिँ सक्नुहुन्छ। यो पनि एकदम सजिलै छ अनि लेस पेयर र पेसिभ पनि एकदम सजिलै छ, त्यो पनि मैले बताउँछु। ल अब यो क्वेसनतर्फ जाउँ। क्वेसनमा चाहिँ हजुरलाई यो एउटा वेजेस र नम्बर अफ लेबर्स भनेर आएको छ। अब यो आएको छ नम्बर अफ लेबर्स र वेजेस भनेको एक्स दिएको छ अनि नम्बर अफ लेबर्स भनेको चाहिँ एफ दिएको छ। यो एक्स र एफमा चाहिँ अलि ध्यान दिनु है त। ल, अब चाहिँ हामीले सल्युसनतर्फ जाउँ है। मैले सबै एक्सप्लेन गरिदिन्छु हजुरलाई। सल्युसनमा चाहिँ हजुरलाई अब यहाँ 45, 55, 65, 75, 80 दिएको छ वेजेस र लेबर्स चाहिँ हजुरलाई 87324 दिएको छ। क्यालकुलेट टेबल गर्नुपर्छ। क्यालकुलेट टेबलमा हेर्नु, सुरुमा हजुरले एक्स लेख्नुहुन्छ। एक्स भनेको यही भयो वेजेस, अनि एफ लेख्नुहुन्छ, नम्बर अफ लेबर्स भयो एफ भनेको। अब हजुरलाई एफएक्स झिक्नुपर्ने हुन्छ सुरुमा है त। हेर्नुहोस् है, एफएक्स झिक्नुपर्ने हुन्छ सुरुमा। ल, एफएक्स चाहिँ कसरी झिक्ने त भन्दाखेरि एफएक्स झिक्नको लागि हजुरले एक्स इन्टु एफ गर्नुपर्ने हुन्छ है त। एक्स इन्टु एफ गरेपछि हजुरले चाहिँ is equal to दिएपछि हजुरले एफएक्स चाहिँ हजुरको निक्लिन्छ है त। अनि भनेको चाहिँ अब यहाँ हेर्न सक्नुहुन्छ, फर्स्टमा भनेको छ 45, 45 दिएको छ है त। एक्सको चाहिँ 45 दिएको छ अनि एफको चाहिँ 8 दिएको छ। इन्टु 8, 8 गर्दाखेरिको हजुर एन्सर कति आउँछ त भन्दाखेरि 360 चाहिँ हजुरको चाहिँ एन्सर आउँछ है। ल, इजी तरिकाबाट हजुरले यसरी चाहिँ एफएक्स चाहिँ झिक्न सक्नुहुन्छ। अब एफएक्स झिकेर मात्रै भएन, अब एफएक्स पछि चाहिँ हजुरले D is equal to bracket x minus mean झिक्नुपर्ने हुन्छ है त। यो झिक्न एकदमै सजिलो छ। यो झिक्नको लागि के गर्नुपर्छ त भन्दाखेरि सुरुमा चाहिँ हजुरले अब x is equal to EFX by N गर्नुपर्ने हुन्छ है त। अब इएफएक्स बाई एन भनेको हजुरले अब एफ को भेल्यु जोड्नुपर्ने हुन्छ। एफको भेल्यु टोटल 24 आएको हुन्छ है त यहाँ। अब यहाँ चाहिँ टोटल चाहिँ यो एफको चाहिँ हजुरलाई चाहिँ 24 चाहिँ टोटल आएको हुन्छ होइन, अन्त टोटल आएको हुन्छ। अनि त्यसपछि चाहिँ हजुरले अनि इएफएक्स पनि जोड्नुपर्ने चाहिँ हुन्छ है त। इएफएक्स जोड्नुपर्ने हुन्छ। इएफएक्स भनेको यो यताको जुन एफएक्स छ नि, यो टोटल जोडेपछि हजुरको एन्सर आउँछ। यसलाई चाहिँ इएफएक्स लेख्ने। इएफएक्स लेखेपछि हजुरको यो आउँछ 1410 यसको आउँछ है। 1410 चाहिँ यो आउने गर्दछ। अब यो 1410 आएको छ। यो 1410 अनि 1410 हजुरलाई डिभाइड 24 है त। डिभाइड 24 गर्दा चाहिँ हजुरको is equal to कति आउँछ त भन्दाखेरि 58.75 हजुरको आउँछ। 58.75 आउँछ है त। ल, अब यो 58.75ले नै हजुरले गर्नुपर्ने हुन्छ है त। अब 58.75 आयो। अब त 58.75लाई एक्सले हजुरले चाहिँ माइनस गर्नुपर्ने हुन्छ भनेको हेर्न सक्नुहुन्छ। अब एक्स यहाँ दिएको छ नि, यो हेर्नुहोस्, यो एक्स दिएको छ। एक्स कति भनेको छ? 45। 45 भन्यो भने 45 माइनस, अब अहिले हामीले कति निकालेका थियौँ भन्दाखेरि इएफएक्सबाट कति निकालेका थियौँ हामीले? 58.75 निकालेका थियौँ है। 58.7। अब यिनीहरूलाई माइनस गर्दा चाहिँ हजुरको एन्सर जति आउँछ त्यही नै हुन्छ है त। अब क्यालकुलेटरमा यिनीहरूलाई माइनस गर्नु, माइनस गर्दा हजुरको एन्सर आउँछ, माइनसमा आउँछ, -13.75 आउँछ है। -13.75 आउँछ। त्यो नै हजुरको यहाँको 13.75 हो, यो एन्सर चाहिँ हुन्छ है। यसरी चाहिँ यो पुरै हजुरले गर्नुपर्ने हुन्छ है त। ल, अब हजुरलाई डी स्क्वायर यहाँ झिक्न भनेको छ। अब चाहिँ डी स्क्वायर झिक्नको लागि एकदम सजिलो छ। डी स्क्वायर झिक्नको लागि चाहिँ अब यहाँ दिएको छ नि डी is equal to, यो D is equal to x minus mean हो, यसैलाई नै गर्ने हो। अब यसलाई चाहिँ के गर्ने भन्दा क्यालकुलेटरमा हजुरले माइनस यो दिएछ नि, यो -13.75 यो सार्ने ट्याक्क, अनि यसको चाहिँ स्क्वायरमा दाब्ने। यसको स्क्वायर गरेपछि is equal to आउँछ वान 189.06 यसरी आउँछ है त। अब यो माइनस 13.75 को स्क्वायर गर्ने हो कि एकदम सजिलो छ। यसको स्क्वायर चाहिँ कति हुन्छ त भन्दाखेरि 189.06 यसको स्क्वायर हुन्छ होइन। यति यसरी नै हजुरले यो सेकेन्डको पनि त्यस्तै गर्ने, थर्डको पनि त्यसरी नै, सबैको चाहिँ हजुरले यसरी चाहिँ गर्नुपर्ने हुन्छ है। यहाँ टोटल यहाँ दिएको छ, यो लास्टसम्मकै यसरी चाहिँ हजुरले गर्नुपर्ने हुन्छ। डी स्क्वायर चाहिँ यसरी निक्लिन्छ है त। अब चाहिँ डी स्क्वायर पछि चाहिँ एफडी स्क्वायर भनेको छ है त। एफडी स्क्वायर पनि एकदमै सजिलो छ। ल अब चाहिँ एफडी स्क्वायर झिकौँ। एफडी स्क्वायर झिक्नको लागि चाहिँ हजुरलाई एफ भनेको छ सुरुमा। एफ भनेको के हो भन्दाखेरि एफ भनेको त हजुरको यो 8 हो होइन, यहाँ 8 दिएको छ नि फर्स्टमा, एफ भनेको यो। अब डी भनेको कुन हो त भन्दाखेरि डी स्क्वायर भनेको छ। अब यहाँ डी स्क्वायर भन्नुभयो भने यो हो, डी स्क्वायर भनेको यो हो भनेपछि अब यहाँ एफडी स्क्वायर भनेको छ र एफडीका बिचमा केही पनि छैन भने हजुरले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यो म्याथमा पनि हजुरले पढ्नु भएको होला, केही छैन भने मल्टिप्लाई गर्ने हो है त। ल अब D sorry F minus sorry F into F multiply D square गर्नु पऱ्यो। भनेको एफ भनेको कति छ, 8 भनेको छ, 8 छ नि, इन्टु अब डी स्क्वायर भनेको कति छ, 189.06। ल अब यो 8 इन्टु 189.06 गर्दाखेरि कति एन्सर आउँछ त भन्दाखेरि हजुरको आउँछ एन्सर 1512.48 हजुरको एन्सर आउँछ है त। भनेको यहाँको हो यो 1512.48 हजुरको चाहिँ यो एन्सर चाहिँ आउँछ है त। यसरी चाहिँ हजुरले चाहिँ यो गर्नुपर्ने हुन्छ, टोटल चाहिँ यसरी निकाल्ने हो है त। मैले फेरि भन्दै हजुरलाई एफडी स्क्वायर झिक्नको लागि चाहिँ एफको अनि डी स्क्वायरलाई चाहिँ मल्टिप्लाई गर्ने हो। यसलाई चाहिँ मल्टिप्लाई गरेपछि चाहिँ हजुरको चाहिँ यो एफडी स्क्वायर चाहिँ हजुरको निक्लिन्छ है त। यो टोटल चाहिँ हजुरले यसरी गर्नुपर्ने हुन्छ, एकदमै इजी छ है। र यसै सबैको यसरी गरेर चाहिँ हजुरले यो एफडी स्क्वायर निकाल्नु होला है त। ल अब यो सबै हजुरलाई कन्फ्युज भएको क्लियर भइसकेको छ होला, कन्फ्युज भएको थियो होला। अब यसरी गरिसकेपछि टोटल लेख्नु पर्यो। एन भनेको 24 यहाँ छ, अनि मैले एफएक्स स्क्वायर भनेको यहाँको भनेको थिएँ नि, यो एफएक्सको भनेको थिएँ नि, यो एफएक्सको चाहिँ भनेको थिएँ। यसको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, आएको छ एफएक्स स्क्वायर भनेर चाहिँ। अनि हामीले यो एफएक्स स्क्वायरलाई 24 एनले चाहिँ हामीले अनि डिभाइड गरेका थियौँ 14, यसलाई चाहिँ हामीले 1410 डिभाइड बाई 24 गरेर चाहिँ हामीले यसलाई गरेका थियौँ नि, हो यसरी चाहिँ आएको हो है। ल अनि अब यति गरिसकेपछि हजुरको अब लास्टमा इएफडी स्क्वायर भनेर चाहिँ हजुरले लेख्नुपर्ने हुन्छ, जुन यहाँ रहेको छ। हेर्नुहोस्, यो यति हजुरको टोटल लेख्नुपर्ने हुन्छ। यो टोटल चाहिँ यहाँको है त, यो टोटल चाहिँ हो यसको, यो एफडी स्क्वायरको चाहिँ टोटल हो है त। यो एफडी स्क्वायरको यो टोटल इएफडी स्क्वायर भनेर चाहिँ यसरी लेख्नुपर्ने हुन्छ। र लास्टमा चाहिँ त्यति लेखिसकेपछि हजुरले अब यसको एन त हामीलाई थाहा भइसकेको छ पहिले नै होइन, यसरी चाहिँ हामीले गरेको हो। कहाँ गयो यो त हजुरलाई थाहा नै छ। इएफएक्स एन गरेर चाहिँ 1410 अनि डिभाइड 24 गरेर चाहिँ 58.75 आएको थियो। यसरी चाहिँ गरेको थियो भनेर यहाँ प्रोसेस पनि हजुरले लेख्न चाहिँ मिल्छ है त। ल यति गरेर चाहिँ सकिन्छ। र लास्टमा स्ट्यान्डर्ड डेभिएसन लेखेपछि अनि हजुरको चाहिँ कति आएको थियो भन्दाखेरि अब हजुरले यहाँ हेर्न सक्नुहुन्छ, टोटल चाहिँ हजुरलाई चाहिँ आएको थियो। अब इएफडी स्क्वायर चाहिँ हजुरलाई आएको थियो कति भन्दाखेरि 462.44 आएको थियो। त्यसलाई चाहिँ अब एनले चाहिँ डिभाइड गर्नु पर्यो है त। एनले डिभाइड गर्दा हजुरको आउँछ कति, 169.27 हजुरको एन्सर आउँछ है त। अनि यसलाई चाहिँ हजुरलाई अनि यसलाई चाहिँ रुटमा लाँदाखेरि चाहिँ हजुरको 13.01 आउँछ है त। यसरी यसमा अनि 169.9 है, 9.27 गर्दाखेरि चाहिँ हजुरको एन्सर आउँछ 13.01 है त। यसरी चाहिँ हजुरले एन्सर लेख्न सक्नुहुन्छ। यसको प्रोसेस पनि बताउनु पर्छ है। ल यसरी चाहिँ हजुरले गर्ने हो यो चाहिँ है। स्ट्यान्डर्ड डेभिएसनको हजुरलाई यो कस्तो सजिलो लागेको छ होला। यसरी चाहिँ गर्ने हो, एकदम इजी छ। 5 मार्क्समा 5मा 5 नै हजुरले पाउन चाहिँ यसबाट सक्नुहुन्छ है त। ल ओके गाइज, हजुरलाई चाहिँ अब क्वेसन नम्बर 14 मा पनि एउटा टेबल आउन सक्छ है। कम्प्लिट रेभेन्यू टेबल भनेर चाहिँ हजुरलाई आउन सक्छ। यो टेबलमा हेर्न सक्नुहुन्छ, इम्पोर्टेन्ट छ, यो आउने सम्भावना एकदम हाई रहन्छ, आइरहेको पनि छ पहिलाको ब्याचहरूमा। ल क्वेसन पढौँ। The following table show the calculations of total revenue, marginal revenue and average revenue basic on the provided units of and price भनेको छ। हजुरले चाहिँ टिआर, एमआर र एआर चाहिँ झिक्नुपर्ने हुन्छ। के को माध्यमबाट? युनिट सोल्ड र प्राइसको माध्यमबाट। भनेको पी इन्टु क्यू भनेको पी र क्यूको यहाँ दिएको छ। अरू सबै हजुरले चाहिँ अब टिआर, एमआर, एआर चाहिँ झिक्नुपर्ने हुन्छ भनेको छ। र मैले चाहिँ यहाँ एन्सर पनि ल्याएको छु है। यस्तो चाहिँ आउन्न, यो टिआरमा चाहिँ पुरै खाली दिन्छ अनि एमआरमा पनि पुरै खाली हुन्छ, केही नै हुन्न यो। अनि एआरमा पनि पुरै खाली हुन्छ, सिर्फ यो क्यू र पीमा मात्रै भरेको हुन्छ। अनि यसमा चाहिँ मैले एन्सर पनि ल्याएको छु। अब कसरी गर्ने त्यो चाहिँ बुझ्छु है, सो चाहिँ मैले हजुरलाई बुझाउँछु है त। ल अब चाहिँ सुरुमा चाहिँ हजुरलाई टिआर झिक्नुपर्छ है त। टिआर झिक्न चाहिँ एकदमै सजिलो छ। सुरुमा चाहिँ टिआरै झिक्नुपर्ने हुन्छ, एमआर एआर झिकेर हुन्न। टिआर झिक्नको लागि चाहिँ हजुरले ल हेर्न सक्नुहुन्छ, टिआर झिक्नको लागि हजुरले यहाँ युनिट अफ सोल्ड क्यू भनेको छ अनि प्राइसको चाहिँ पी, प्राइस भनेको पी अनि क्वान्टिटी युनिट अफ सोल्ड भनेको क्यू थाहै नै छ। अब यो टिआर झिक्नको लागि चाहिँ हजुरले P into Q, P into Q झिकेपछि हजुरको टिआर आउँछ। टिआरको फर्मुला पनि त्यही नै हो है त। टिआरको फर्मुला पनि पी इन्टु क्यू हो है त। ल अब पी इन्टु क्यू भनेपछि चाहिँ हेर्नुहोस्, अब पीमा भनेको छ 10 अनि क्यूमा भनेको छ इन्टु गर्नु पर्यो, 1 भनेको छ 10 1 जा 10 होइन, 10 1 जा 10 नै भयो हो। यसरी चाहिँ हजुरले चाहिँ पी इन्टु क्यू गरेपछि टिआर चाहिँ निकाल्न सक्नुहुन्छ है त। ल अब टिआर त निकाल्न हामीले सकियो, पी इन्टु क्यू गर्नुपर्ने हुन्छ। अब एमआर चाहिँ कसरी झिक्ने है त? अब एमआर झिक्नको लागि हजुरले टिआरबाटै झिक्ने हो है त। Change in TR change in Q गरेर हजुरले झिक्नुपर्ने हुन्छ है त। Change in TR change in Q गरेपछि हजुरले एमआर चाहिँ झिक्न चाहिँ सक्नुहुन्छ। ल एमआर झिक्नको लागि चाहिँ यहाँ सुरुमा चाहिँ हजुरलाई यहाँ दिएको छ टिआरमा चाहिँ 10 दिएको छ है त। यो 10 दिएको छ नि टिआरमा हो, यो सेम नै सार्ने सुरुमा मार्जिनल रेभेन्यूमा एमआरमा यो 10मा 10 नै सारिदिने, कपी गरिदिने, यसलाई सिधै कपी गरिदिने है, 10मा 10 नै सारिदिने है त, यो सारिदिने। अनि यो सारिसकेपछि चाहिँ अनि त्यसपछि अब सेकेन्डबाट चाहिँ हजुरलाई 10बाट चाहिँ 10 माइनस गर्नुपर्ने हुन्छ। अब चाहिँ 10 माइनस 16 गर्नुपर्ने हुन्छ। 10 माइनस 16 गर्दा चाहिँ हजुरले 10 माइनस 16 गर्दाखेरि हजुरको कति आयो भन्दाखेरि 6 आयो, 6 होइन, 6 आयो हो। यसरी चाहिँ गर्ने हो। अब थर्डमा हेर्नुहोस्, थर्डमा हेर्न सक्नुहुन्छ, थर्डमा चाहिँ हजुरलाई यहाँ दिएको छ। अब चाहिँ थर्डमा गर्दाखेरि चाहिँ 16 माइनस 18 गर्नु पर्यो, गर्दाखेरि चाहिँ 2 आउँछ होइन। अनि यहाँ चाहिँ हजुरले चाहिँ लास्टदेखि फर्स्टसम्म गर्नु होला है त। जस्तै 16देखि 18, अनि त्यसपछि 18देखि 16, 16देखि 10, यसरी गर्नुभयो भने चाहिँ माइनस 2, 2, 6 अनि 10 चाहिँ राम्रोसँग चाहिँ आउने गर्दछ है त। ल अब हजुरले अब यो एमआर पनि सक्नुभएको छ होला। एमआर निकाल्न एकदम सजिलै छ, मैले भनिदिइसकेँ हजुरलाई। के छ त भन्दाखेरि यो चेन्ज गर्ने हो कि यिन दुइटाको माइनस कति छ, यिन दुइटाको ग्यापमा कति छ त्यति हेर्ने हो है। एकदम सजिलो छ यो टिआरको है त। त्यो टिआर चाहिँ इम्पोर्टेन्ट छ, टिआर नभइकन चाहिँ अब एमआर पनि निक्लेन अनि एआर पनि निक्लिन्न है त। एआर एमआर निकाल्न दुइटालाई निकाल्न चाहिँ टिआरको चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है त। ल अब चाहिँ यो हामीले गरिसक्यौँ। अब चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ एआर भनेको एभरेज रेभेन्यू है त। ल अब चाहिँ हामीले एआर झिक्छौँ है त, एभरेज रेभेन्यू झिक्छौँ। अब एभरेज रेभेन्यू झिक्न पनि एकदमै सजिलो छ है त। ल अब एभरेज रेभेन्यू कसरी झिक्ने भन्दाखेरि यहाँ भनेको छ हजुरलाई क्यू है त, यहाँ चाहिँ क्यू दिएको छ अनि क्यू यहाँ अनि टिआर पनि दिएको छ, टिआरको माध्यमबाटै झिक्ने हो। देख्नुभयो टिआर कति इम्पोर्टेन्ट छ होइन। अब चाहिँ हामीले 10 टिआरको 10 डिभाइड बाई क्वान्टिटी कति छ सुरुमा 1 छ, 10 डिभाइड बाई 1 गर्दाखेरि हाम्रो एन्सर कति आउँछ 10 नै आउँछ। हाम्रो एन्सर कति आउँछ 10 नै आउँछ नि। अनि हामीले अब सेकेन्डको हेरौँ है त, सेकेन्डमा कति छ अब यहाँ चाहिँ 16 छ, 16 डिभाइड 2 पनि भयो, 2 डिभाइड 16 गरेपछि हजुरको एन्सर कति आउँछ त भन्दाखेरि 8 आउँछ होइन।
डिभाइड 16 गरेपछि एन्सर चाहिँ 8 आउँछ भनेको हजुरले चाहिँ डिभाइड गर्नु चाहिँ पर्यो कि है। डिभाइड चाहिँ के गर्नु पर्यो त भन्दाखेरि हजुरले अब क्यू डिभाइड बाई टिआर भनेपछि टिआर डिभाइड बाई क्यू है। टिआरलाई क्यूले डिभाइड गर्नु पर्यो, 10 divide 1, 16 divide 2, 18 divide यहाँ 18 डिभाइड 3 है त। यसरी चाहिँ हजुर डिभाइड गरिसकेपछि चाहिँ हजुरको चाहिँ यो एआर चाहिँ हजुरको निक्लिन्छ है त। यति सजिलो छ एआर निकाल्न अनि एमआर निकाल्न चाहिँ, दुइटै निकाल्न चाहिँ हजुरको चाहिँ टिआरको चाहिँ आवश्यकता पर्छ है त। ल, अब हजुरले बुझिसक्नु भएको छ होला अब यो चाहिँ कसरी निकाल्ने भनेर चाहिँ। अब टिआर, एआर, एमआर सबै बुझिसक्नु भएको छ होला। अनि यसको चाहिँ यहाँ फर्मुला पनि दिएको छ है त। फर्मुला पनि हजुरले हेर्न सक्नुहुन्छ, इकोनोमिक फर्मुलाज भनेको छ यहाँ। अनि यहाँ हेर्न सक्नुहुन्छ, रुक्नुहोस् है। र ल, यहाँ दिएको छ, यी टिआरको पनि दिएको छ, एमआरको पनि दिएको छ, एआरको पनि दिएको छ है त। यी तिनटैको चाहिँ यहाँ फर्मुला छ। यसरी फर्मुला पनि हजुरले हेर्न चाहिँ सक्नुहुन्छ है त। ल ल, अनि त्यसपछि चाहिँ यसको हजुरलाई फिगर पनि बनाउनु भन्छ, कहिलेकाहीँ भन्दैन होइन। अब हजुरलाई लङमा आयो भने चाहिँ हजुरलाई फिगर बनाउनु पनि भन्छ, सर्टमा पनि कहिलेकाहीँ त भन्छ। फिगर पनि एकदमै सजिलो छ है फिगर बनाउन। अब सुरुमा हजुरले यहाँ लेख्नु पर्यो, अब 10, 8, 6 माथिबाट लेख्नु पर्यो सुरुमा, यो चाहिँ why axis, त्यसपछि यता चाहिँ एक्स एक्सिस गराएर लेख्नुपर्छ है त। ल, यहाँ हेर्न सक्नुहुन्छ unit of good sold लेख्ने, अनि कति हो त त्यो लेख्ने, अब 1, 1.52, अब आफ्नो कति छ त्यो लेख्ने, अनि माथि कतिसम्म गराउने हो त्यो गराउने। अनि त्यसपछि चाहिँ हजुरले यहाँ एमआर र के झिक्न भनेको छ, अब टिआर झिक्न भनेको छ, यो के भनेको छ, त्यो जे झिक्न भनेको छ त्यो चाहिँ झिक्ने। यसरी चाहिँ हजुरले टेबल बनाउनु पर्छ। यो रङ्गी बिरङ्गी गराउनु पर्दैन, पेन्सिलले गराउने हो, पेनले चाहिँ नगराउनु होला, पेन्सिलले गराउनु होला। अब हजुरले फिगर बनाउन चाहिँ हजुरले टेबल जान्नुपर्छ है त। टेबल जानेपछि फिगर चाहिँ एकदम सजिलो छ, त्यति मैले बुझाउनै पर्दैन होइन। फिगर चाहिँ एकदमै सजिलो छ, जहाँ हो त्यहीँ अब टेबलमा जहाँ जहाँ भनेको छ राख्न त्यही नै राखिदिने हो फिगरको माध्यमबाट होइन। एकदमै सजिलो छ यो टेबल बनाउन पनि है त। ल ल, अब चाहिँ हामी अर्को क्वेसनमा आएका छौँ। अर्को क्वेसन यहाँ छ जुन स्ट्यान्डर्ड डेभिएसन, जुन क्वेसन नम्बर 19मा आउँछ, त्यसको चाहिँ अरमा आउने क्वेसन हो है त यो। त्यसमा चाहिँ दुईवटा क्वेसन मैले आउने गर्छ मैले भनेको थिएँ, अरमा आउँछ। यो चाहिँ लेस पेयर र पेसिभको हो। र हजुरलाई कि लेस पेयर लेख्नु भनेर आउँछ कि पेसिभ भनेर आउँछ, मैले यहाँ चाहिँ लेस पेयरको देखाएको छु होइन। लेस पेयर अलि इम्पोर्टेन्ट छ, पेसिभ पनि इम्पोर्टेन्ट नै छ, दुइटै आउन पनि सक्छ तर दुइटै नआउला, दुइटै आए पनि एकदमै सजिलो छ है। अब लेस पेयर र पेसिभ, अब लेस पेयरहरू जानेपछि पेसिभ इजी जान्नुहुन्छ है त। अब पेसिभ जानेपछि लेस पेयर पनि इजी जान्नुहुन्छ, त्यसै मैले लेस पेयर ल्याएको छु है त। र मैले भनिसकेँ माथिमा हजुरलाई अरमा पनि आउँछ होइन, माथिमा अरमा चाहिँ हजुरलाई स्ट्यान्डर्ड डेभिएसन आउँछ, मैले त्यो सिकाइसकेँ राम्रोसँग, त्यही लेख्न पनि सक्नुहुन्छ। अब हजुरलाई त्यो लेख्दिनँ भने हजुरले यही गराएर पनि यही प्र्याक्टिस गरेर हजुरले यही लेख्न पनि सक्नुहुन्छ है त। ल, अब यसको पनि हामीले जानौँ अब कसरी गर्ने हो भनेर। यो चाहिँ क्वेसन हो है त। ल, यहाँ चाहिँ हजुरलाई फर्स्टमा चाहिँ हजुरलाई टाइप अफ गुड्स भनेर दिएको छ, गुड्स दिएको छ, अनि हजुरलाई चाहिँ बेस इयर भनेको छ र करेन्ट इयर भनेको छ, यही नै हजुरले हेर्ने हो। अब जहिले पनि बेस इयर भनेको 0 हुन्छ, करेन्ट इयर भनेको चाहिँ 1 हुन्छ है त। बेस इयर भनेको 0 होइन, करेन्ट इयर भनेको 1, बेस इयर भनेको 0, करेन्ट इयर भनेको चाहिँ 1 हुन्छ है त। अब यिनी दुईवटा माध्यमबाटै हामीले गर्ने हो है त। ल, अनि त्यसपछि बेस इयरमा चाहिँ हजुरलाई प्राइस र क्वान्टिटी आउँछ। प्राइसमा चाहिँ हजुरलाई P0 अनि क्वान्टिटीमा चाहिँ हजुरलाई Q0 गर्नुपर्ने हुन्छ। अनि त्यस्तै गरेर हजुरलाई अझै करेन्ट इयरको आउँछ। अब करेन्ट इयरको चाहिँ प्राइस भनेको P1, त्यस क्वान्टिटी भनेको चाहिँ Q1 हो। यति जानेपछि हजुरले इजिली चाहिँ एन्सर गर्न चाहिँ सक्नुहुन्छ है त। अब चाहिँ हामीले यसको सोल्युसनतर्फ जाउँ, तल जाऊँ। सोल्युसनमा चाहिँ हेर्न सक्नुहुन्छ आइटम। फर्स्टमा हजुरलाई आइटम यहाँ मैले दिइसकेँ, हजुरलाई 5वटा चाहिँ आइटम दिएको रहेछ, 5वटा आइटम यहाँ रहेको छ। र हजुरलाई चाहिँ अब P0 र Q0 हेर्नुहोस् है, P0 र Q0 दिएको छ। यहाँ P0 भनेको अब हजुरको बेस इयरको भयो, अनि Q0 को भनेको पनि बेस इयरको क्वान्टिटी भयो, प्राइस र क्वान्टिटी, अनि दुइटा हामीले लेखिसक्यो है, यिनी दुइटा हामीले लेखिसक्यो। अनि हजुरले अब चाहिँ P1, अब यहाँ चाहिँ P1 हेर्न सक्नुहुन्छ, P1 दिएको छ, P1 मा चाहिँ 80, 45, 35, 250, 35 दिएको छ। अनि अब चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ P1 Q0 र P0 Q0 हो। यो चाहिँ लेस पेयरको चाहिँ फर्मुला हो। लेस पेयरको फर्मुला चाहिँ P1 Q0 divide by P0 Q0 है त। ल, लेस पेयरको चाहिँ यति हो। ल, अनि लास्टमा चाहिँ हजुरले इन्टु 100 पनि गर्नुपर्छ। के गर्नुपर्छ? इन्टु 100 पनि यसरी हजुरले गर्नु चाहिँ पर्छ है त। अब हामीले जानौँ, अब यो निकाल्न एकदमै सजिलो छ है, निकाल्न चाहिँ एकदमै सजिलो छ। कसरी निकाल्ने अब जानौँ है त। ल, अब P1 र Q0 भने सुरुमा है, P1 र Q0 भनौँ यहाँ। अब P1 र Q0 भनिसकेपछि अब P1 को बिचमा केही छैन भने मैले ऐ के भनेको थिएँ, मल्टिप्लाई गर्ने हो भनेपछि अब P1 कति छ त यहाँ, P1 कहाँ छ, यहाँ छ P1। P1 को फर्स्टमा कति छ, 80 रहेको छ, फर्स्टमा 80 छ। अनि केही छैन भने इन्टु गर्नुपर्छ, इन्टु। अब Q0 भनेको छ यहाँ, Q0 भनेको कहाँ छ, यहाँ छ नि Q0। Q0 को कति छ फर्स्टमा, 15, 15। अब 80 इन्टु 15 हजुरले क्यालकुलेटरमा गर्नु, 80 इन्टु 15 गर्दा हजुरको 1200 आउँछ, 1200 चाहिँ एन्सर आउँछ है त। अनि सेकेन्डको हेरौँ है, अब सेकेन्डको हेर्न सक्नुहुन्छ। सेकेन्डको अब P1मा भनेको छ 45 अनि Q0 भनेको छ 5 है त। अनि अब चाहिँ 45 इन्टु 5 गर्दा चाहिँ हजुरको एन्सर आउँछ 225, 200 चाहिँ 25 हजुरको एन्सर आउँछ। यसरी चाहिँ हजुरले चाहिँ अब P1 Q0 गर्ने हो है त, एकदमै सजिलो छ। अनि अब चाहिँ जाऊँ हामीले अब P0 र Q0। अब P0 Q0 कसरी गर्ने भन्दाखेरि सेम नै हो, सेम मेथडै हो है। अब P0 यहाँ छ, Q0 यहाँ छ। अब हेर्न सक्नुहुन्छ P0मा कति भनेको छ, 70। अब केही छैन भनेपछि बिचमा केही छैन भने मल्टिप्लाई गर्ने, इन्टु इन्टु। अब Q0 भनेको चाहिँ यहाँ 15 रहेको छ नि, अब 15 15 लेख्यो। अब चाहिँ 70 इन्टु 15 गर्दा कति आउँछ हाम्रो एन्सर, 1050 आउँछ। ल, अब चाहिँ सेकेन्डको गरौँ है त फेरि अर्को। अब अर्को गर्दाखेरि कति छ, P0मा हाम्रो 40 रहेको छ, 40। अब इन्टु 40 इन्टु, अब चाहिँ Q0 कति रहेको छ, 5 रहेको छ। 40 इन्टु 5 गर्नुहोस् है त। 40 इन्टु 5 गर्दाखेरि हाम्रो इजिकल टु एन्सर कति आउँछ, 200 एन्सर आउँछ, 200 हाम्रो एन्सर आउँछ। हो, यसरी चाहिँ हजुरले चाहिँ अब यो लेसपेयरको चाहिँ यसरी एकदमै सजिलो छ। यो P1 Q0 अनि P0 Q0 यसरी चाहिँ हजुरले मल्टिप्लाई गरेर चाहिँ गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि लास्टमा हजुरले आइटम लेख्नुपर्ने हुन्छ। अनि टोटलमा चाहिँ हजुरलाई P1 र Q0को यो टोटल कति भयो त, यो टोटल गर्ने, टोटल गरिसकेपछि 3700 चाहिँ टोटल भएछ। अनि P0 Q0को कति भयो, यो P1 Q0को 3700 आएछ टोटल गर्दाखेरि। अनि P0 Q0को चाहिँ 31 आएछ। अब यिन दुइटालाई चाहिँ हामीले डिभाइडमा चाहिँ गर्नुपर्ने हुन्छ। डिभाइडमा चाहिँ कसरी गर्नुपर्ने हुन्छ भने P1 Q0 divide by P0 Q0 गर्ने। अनि P1 Q0मा चाहिँ कति छ त भन्दाखेरि हेर्नुहोस् है, ल यहाँ ठाउँ नपुगेर मैले मेटिरहेको छु। अब P1 Q0मा कति छ, 3700 रहेको छ, 3700 रहेको छ। डिभाइड गर्नु भन्यो भने डिभाइड चाहिँ अब P0 Q0को कति छ त भन्दाखेरि 3100, 31 गर्दैछ हाम्रो एन्सर जति आउँछ त्यति हो है त। एन्सर कति आएको छ हेर्नुहोस् है एन्सर। अनि लास्टमा चाहिँ सरी मैले भन्न बिर्सेछु, लास्टमा हजुरले इन्टु 100 पनि गर्नुपर्ने हुन्छ, इन्टु 100। अनि पछि गरे पनि यिनी दुइटाको एन्सर निकाल्ने, त्यसपछि इन्टु 100 गरे पनि हुन्छ है। यिनी दुइटाको एन्सर निकालेपछि अनि इन्टु 100 गरे पनि हुन्छ। अनि एन्सर हजुरको आउँछ कति आउँछ त भन्दाखेरि एन्सर आयो 119.35 आयो। लास्टमा 35 भन्न चाहिँ मिल्थेन है त। एन्सर चाहिँ अब सुरुमा हामीले 3700 गऱ्यो, 3700 डिभाइड बाई 3100 गऱ्यो। अनि दुइटाको एन्सर निकालेर लास्टमा इन्टु 100 गरे पनि हुन्छ, सिधै हजुरले इन्टु 100 गरे पनि हुन्छ, जे गरे पनि हुन्छ। र एन्सर चाहिँ हजुरको यस्तै आउँछ 100, यो 119.35। जहिले पनि पोइन्ट पछाडिकोलाई 35 भन्दैनन् है त, पोइन्ट पछाडिकोलाई जहिले पनि एकवटा अक्षरले चाहिँ एकवटा नम्बरले बनाउँछन्, 35 भनेर चाहिँ भन्छन् है त। ल, अब P01को चाहिँ हाम्रो एन्सर चाहिँ अब 119.35 आएछ है त। यसरी चाहिँ हजुरले लेसपेयर गर्ने र पेसिभको पनि सेम यस्तरी मेथड हो, पेसिभको फर्मुला युज गर्ने अनि सेम यसरी नै हजुरले गर्नुपर्ने हुन्छ। ल ओके गाइस, यही नै थियो हाम्रो क्लास 12 अल न्युमेरिकल क्वेसन इकोनोमिक्सको। हजुरलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला र च्यानलमा जुन च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला। ल अब चाहिँ हजुरलाई थ्योरी न्युमेरिकलमा चाहिँ के प्रब्लम छ मलाई कमेन्ट गर्न सक्नुहुन्छ। त्यति भन्दै आजको लागि यति नै, हस्त बाई बाई।